दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। आज भाद्र शुक्ल द्वादशी, यस अवसरमा आज हनुमान ढोका परिसर स्थित इन्द्रध्वजोत्थान गरेर इन्द्रजात्रा पर्वको शुभारम्भ गरिँदैछ। आज बिहान 6:51 साइतमा इन्द्रध्वज स्थान गरिने साइत रहेको छ र आज यिनै विषयवस्तुसँग रहेर हामी यहाँहरूलाई यहाँका गतिविधि लगायत यसको धार्मिक महत्त्वको बारेमा हामी जानकारी गराउनेछौँ। हनुमान ढोका स्थित काल भैरव मन्दिरको प्राङ्गणमा आज बिहान 6:51 साइतमा विधिविधानले इन्द्र जात्राको लिङ्गो अर्थात् यौसी ठड्याइएको छ। यसरी भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गोलाई इन्द्रध्वजोत्थान भनिन्छ। इन्द्रध्वजोत्थान गरिए सँगै आजबाट विधिवत रूपमा इन्द्रजात्रा प्रारम्भ भएको हो। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइन्छ। लगभग 32 हात लामो लिङ्गोमा विभिन्न देवी देवताको चित्र अङ्कित ध्वजा राखिनुको साथै फेदमा सुनको हात्तीमा विराजमान इन्द्रको मूर्ति राखी पूजा गरिने परम्परा छ। यस अवसरमा नेपाली सेनाको ब्यान्ड गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गल धुन बजाएका थिए। बिहानैदेखि इन्द्रध्वजोत्थान अवलोकन गर्न हजारौंको संख्यामा जनसमुदायको उपस्थिति रहेको थियो। भक्तपुरको चित्तपोल सामुदायिक वनबाट ल्याइएको इन्द्रजात्राको लिङ्गो गत बुधबार बिहान 10:34 बजे शुभ साइतमा बाजा गाजाका साथ भोटाइटीबाट बसन्तपुर प्रवेश गराइएको थियो। 8 दिनसम्म चल्ने यो जात्राको सम्बन्धमा इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्य यसो भन्नुहुन्छ।
जस्तै अब लिङ्गो भनेर हामीले इन्द्रध्वज भन्छ, जुन नालाको जङ्गलबाट अस्ति हामीले 23 गते नै त्यो लिङ्गोलाई विधिपूर्वक पूजा गरिकन त्यसलाई चाहिँ नि लिएर आएर यहाँ राखिसकेको छौँ। अब विधि विधान अनुसार हाम्रो चाहिँ नि अब भोलिको दिन परेको छ हाम्रो, खास गरेर यो द्वादशीको दिनमा चाहिँ नि गर्नुपर्ने हो यो, तर द्वादशी द्वादशी नै परेको छ भोलि तिथिको हिसाबले। तर यसपालि चाहिँ नि 8 दिन हुनुपर्ने यो जात्रा तिथिको हिसाबले 8 दिन पुग्न गएको छ, गतेको हिसाबले 7 दिन मात्र भएको छ। त्यसले गर्दाखेरि भोलि द्वादशीको दिनमा बिहान 6:51 त्यहाँ गुर्जुको पल्टन हुन्छ, हाम्रो गुठी संस्थानका चाहिँ सबै निकायहरू हुन्छन्, यहाँ गृह मन्त्रालयको मान्छेहरू हुन्छ, यहाँ गुठी व्यवस्थापनको मान्छे हुन्छ, इन्द्रजात्रा व्यवस्थापनको मान्छे हुन्छ, केन्द्रीय मानव सङ्घको मान्छेलाई ल्याएको हुन्छ, त्यहाँ बसेको हुन्छ, अनि यो देवी नाचहरू उपस्थित भएको हुन्छ। त्यो समयमा चाहिँ बाजा गाजाका साथ चाहिँ त्यो इन्द्रध्वजलाई भोलि चाहिँ त्यहाँ समावेश गरेर उठाइन्छ। त्यहाँबाट विधिवत हाम्रो इन्द्रजात्रा सुरु हुन्छ। अनि त्यहाँ लगतै अब मुख्य अंश भनेको त्यसमा अब इन्द्रजात्रामा कुमारी जात्रा समावेश भएको भयो। त्यसले गर्दाखेरि श्री कुमारी, श्री गणेश, श्री भैरवको रथयात्रा पनि 3 गते यहाँ भव्य र सभ्यका साथ यसपालि चाहिँ जात्रा हुन गइराखेको छ। अनि त्यसैपछि अब 3 गते भयो, 4 गते पनि रथयात्रा हुन्छ। अनि 3 दिन बिचमा हाम्रो ग्याप हुन्छ। त्यसमा चाहिँ यहाँ विभिन्न धार्मिक सांस्कृतिक या पर्व नाचगानहरू सबै हुन्छ। जस्तै श्री लाखे आजु छ हाम्रो जीवित देवताहरू, त्यसै गरेर श्री हलचोक आकाश भैरव छ।
लिङ्ग उठाउने डोरीमा कुनै पनि गाँठो राख्नु हुने प्रचलन छ। यसको सम्बन्धमा मानन्धर सेनाको खलका त्रिरत्न मानन्धर यसो भन्नुहुन्छ।
अनि आज चाहिँ यो हाम्रो इन्द्र जात्राको यो एक हप्ताको जुन जात्रा छ त्यो जात्राको सबभन्दा पहिलो कार्यक्रम भनेकै यो इन्द्र जात्राको यो यसी उठाउने अनि त्यो सम्बन्धी अहिले प्रोग्राम अहिले हाम्रो चलिरहेको छ। यो यसी उठाएपछि चाहिँ इन्द्र जात्राको विधिवत शुभारम्भ हुन्छ अनि इन्द्र जात्राको अन्त्य चाहिँ यो यसी ढालेपछि हुन्छ। अनि आज चाहिँ हाम्रो यसी उठाउने कार्यक्रम हो।
यो कति फिट हुन्छ, यसको एउटा प्रक्रिया के हो होइन? आज चाहिँ अब 6:51 साइत थियो होइन, यो पनि सबै
यो यसी चाहिँ विशेष गरेर अब 32 हातको भन्ने चलन छ। अनि यो चाहिँ अब यो भक्तपुरको चित्तपोल भन्ने जङ्गलबाट चाहिँ त्यहाँबाट चाहिँ यो रुख काटेर ल्याउनुपर्छ। रुख काटेर ल्याएपछि भोटाहिटीसम्म ल्याउने, पहिलाको सहर भनेको चाहिँ नि सहरको सिमाना एउटा भोटाहिटी पनि हो। अनि भोटाहिटीमा ल्याएर राखिसकेपछि यो काया अष्टमीको दिनमा चाहिँ भोटाहिटीबाट साइत गरेर यसलाई चाहिँ लस्कुस भन्छौँ हामीले, स्वागत गरेर यहाँ ल्याइ पुर्याइन्छ एकादशी दशमीको दिनमा। अनि अब आज उठाउने द्वादशीमा एकादशीको साँझमा चाहिँ हाम्रो यो चसान्दो मानन्धर सनागु खलको हाम्रो दाजुभाइहरू मिलेर चाहिँ यो जुन उठाउने डोरी छ यो डोरी बाँध्ने काम चाहिँ हाम्रो हो। यो डोरी चाहिँ कुनै पनि किसिमको गाँठो नबनाइकन खालि डोरीलाई बटारेर मात्रै यो लिङ्गोमा बाँध्ने अनि त्यही डोरीको सहायताले उठाउने। अहिले खोल्ने बेलामा चाहिँ त्यो गाँठो भयो भने खोल्न सकिँदैन, त्यही भएर चाहिँ यो खालि गाँठो मात्रै बनाएर यसलाई विशेष किसिमको गाँठोले चाहिँ यसलाई बाँधेको छ। अनि यो उठाइसकेपछि अब एकछिनपछि चाहिँ यो सबै फुकाउने हो। अनि डोरी फुकाइसकेपछि त्यो माथि चाहिँ एउटा पुली राख्नुपर्छ, हामीले वल भन्छौँ। त्यो पुली भनेको चाहिँ यो लिङ्गो उठाइसकेपछि त्यसमा एउटा लामो पताका हुन्छ, त्यो इन्द्रध्वज पताका। अनि त्यो पताकामा चाहिँ विभिन्न देवी देवताको चित्रदेखि लिएर मन्त्रहरू लेखिएको हुन्छ। अनि त्यो पताका चाहिँ यो ध्वजाको माथिसम्म फहराउनको लागि चाहिँ एउटा घिर्नी राखिएको छ। त्यो घिर्नी पनि हामीले हिजै बाँधिसक्यौँ। अब यो डोरी फुकाइसकेपछि चाहिँ त्यो घिर्नीको सहायताले त्यो लामो जुन हलिपता भन्छौँ हामी, त्यो चाहिँ यो फहराइन्छ। त्यसपछि चाहिँ यसको काम चाहिँ सिद्धिन्छ।
यस अवसरमा माथिल्लो टोल र तल्लो टोलले पनि अष्टमातृका स्वरूप लिङ्गो गाड्ने चलन रहेको छ।
इन्द्रध्वज आज विधिवत रूपमा स्थापना भयो। आज स्थापना भएपछि हाम्रो यो इन्द्रजात्रा सुरु हुन्छ। जब इन्द्रध्वज स्थापना भएपछि इन्द्रजात्रा सुरु भयो। त्यसमध्ये पनि 8वटा हाम्रो लिङ्गहरू छन्। त्यसमा पनि अष्टमातृका भन्छन्। अष्टमातृका राख्नुको कारण नेपालमा शुद्ध शान्ति होस् सबैलाई भनेर राखेको हुन्छन्। 8वटा भैरवहरू हो। त्यसमध्ये पनि माथिल्लो भेग भनेर हाम्रो माथिको मानेहरू हुन्छन्, उनीहरूले 4वटा राखिन्छन्। अनि त्यसपछि 4वटा चाहिँ तल्लो भेगको मानेहरू हुन्छन्, उनीहरूले त्यो गाड्छन्। अनि त्यसमा पनि लिङ्ग ठहराउँदाखेरि मानन्धर समूहबाट ठहरिन्छन्। त्यस अलावा आजको फेरि इन्द्रजात्रा आजदेखि सुरु भयो। अनि त्यसपछि आज भोज पनि हुन्छन् इन्द्रजात्राको रथ तान्नको लागि, त्यसलाई बलौँ भोज भन्छन्। किनभने इन्द्रजात्रा राम्रोसँग होस्, सबैले भोज खाएपछि राम्रो सबै विधिवतबाट प्रारम्भ हुन्छन्।
यो जात्राको अवधिभर विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। पुराणमा उल्लेख भए अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लाग्दा त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरेको मान्यता छ। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकोले त्यस ध्वजालाई इन्द्रध्वजा भनिएको हो। देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पाएको र स्वर्गलोक र पृथ्वीमा समेत यस विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थालेको मानिन्छ। पृथ्वीको राजा उपरिचर वसुदेवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उहाँले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्नुको साथै आफ्नो राज्यमा सुख समृद्धिको लागि इन्द्रध्वजा स्थापना गर्ने परम्परा चल्न थालेको मान्यता छ। इन्द्र जात्राको मुख्य दिन असोज 3 गते दिउँसो 2:30 सम्ममा श्री गणेश, श्री भैरव र श्री कुमारीको यात्रा सुरु गर्ने बताइएको छ। त्यस दिन राष्ट्रपति विद्यादेवी भण्डारीले गद्दी बैठकबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गरी दान दक्षिणापछि रथ यात्रा सुरु गर्न अनुरोध गर्नुहुने परम्परा छ। यस जात्राको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण लगायतमा समेत विस्तृत वर्णन गरेको पाइन्छ। गत वर्ष भने कोरोना संक्रमणका कारण इन्द्र जात्रामा रथ यात्रा भएको थिएन। यसपटक भने स्वास्थ्य प्रोटोकल पालना गर्दै इन्द्र जात्रा गरिने जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्यको भनाइ छ।
हामीले गत वर्ष एउटा दुःखद घडीको समय भएको हुनाले हामीले धार्मिक र सांस्कृतिक पर्व, हाम्रो राष्ट्रिय पर्व इन्द्रजात्रा स्थगित गर्न पुगेका थियौँ। अब फलस्वरूप यस वर्ष पनि कोरोनाले त हामीलाई चाहिँ छोडेको त छँदै छैन, तैपनि हाम्रो धार्मिक सांस्कृतिक परम्परा नै एउटा आफ्नो राष्ट्रको पहिचान भएको हुनाले यो जात्रालाई कन्टिन्युज गर्नुपर्छ भनेर हामीले विगत 2 महिना अगाडिदेखि नै यो इन्द्रजात्रा व्यवस्थापन समितिका पदाधिकारीहरू लगायत 29वटा गुठी खलःको सामूहिक रूपमा यो सङ्गठन हो हाम्रो समिति। हामीले गत 2 महिना अगाडिदेखि नै यो जात्राको लागि चाहिँ तयारीको रूपमा चाहिँ हामीले बैठक पूर्ण रूपमा बैठक बोलाएको थियौँ सबैलाई। अनि उहाँहरूले चाहिँ सबैले के भन्नुभयो कि अब कोभिड भएको कारणले गर्दा कि फेरि नेपाल सरकारले लकडाउन गरिएको अवस्था छ, तैपनि अब 2 महिनापछि हाम्रो जात्रा हुँदैछ, त्यसको लागि हामीले तयारी अवस्थामा हामी रहेर बसौँ। नेपाल सरकारले त्यो बेलामा कस्तो जारी गर्छ त्यसमा चाहिँ नि त्यो नियमभित्र बसेर हामीले गर्नुपर्छ या गर्नु पर्दैन भन्ने त्यो समयमा मात्र हामीले चाहिँ डिसिसन गर्छौँ भनेर भन्नुभयो। लगतै हामी बेला बेलामा मिटिङ बस्दा बस्दा पटक पटक बस्दा बस्दा अहिलेको समयमा आइपुग्दाखेरि नेपाल सरकारले पनि अहिले लकडाउनको अवस्था खुकुलो पारिसकेको छ र व्यवस्थापन समितिले पनि अब तयारी गरेको हुनाले चाहिँ हामी इन्द्रजात्रा मनाउनलाई तयारी अवस्थामा हामी अहिले पुगेका छौँ।
निरन्तरता र यसको रक्षार्थ सबैजना एकजुट हुनु आवश्यक छ, तर समय र परिस्थितिलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। आजको जनलहरलाई निहाल्दा कोभिडको भयावह परिस्थितिबाट टाढा नहुँदै कतै यसले अर्को परिस्थिति ल्याउने त होइन, यो ख्याल गर्नु पनि आवश्यक छ। दर्शकवृन्द, यहाँलाई हामीले हनुमान ढोका परिसरमा आज इन्द्रध्वज उत्थानको यो गतिविधिहरू प्रस्तुत गऱ्यौँ। आज विशेष रूपमा यहाँले देखिहाल्नुभयो इन्द्रध्वज उत्थानका लागि विशेष बाजा गाजा का साथ आज यहाँ चाहिँ नि इन्द्रध्वज उत्थान गरिएको छ र लिङ्गोलाई चाहिँ नि यहाँ स्थापना गरिएको छ र विधिवत रूपमा पूजाआजा गरेर स्थापना गरिए सँगै आजबाट इन्द्रजात्रा प्रारम्भ भएको मानिन्छ। यस लिङ्गको तल फेदमा चाहिँ नि आज विशेष त्यहाँ चाहिँ नि इन्द्रको सुनको प्रतिमा, हात्तीमा विराजमान सुनको प्रतिमा स्थापना गरिएको छ भने यहाँ तल्लो टोल र माथिल्लो टोल गरेर जुन 8वटा अष्टमातृकाहरू पनि स्थापना गरिएका छन्, यो चाहिँ यहाँले देखिहाल्नुभयो। आज यिनै गतिविधिका साथ हामी यहाँहरूलाई चाहिँ जुन गतिविधिहरू देखायौँ र आज यिनै गतिविधिका साथ हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा क्यामेरामा मलाई साथ दिनुहुने अमर राउतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन। नमस्कार।